हामीले सधैँ देखिरहेको जीवन्त सहर काठमाडौँ। केही समय पहिले यसको रूप यस्तो थियो। तर यस समय काठमाडौँले आफ्नो रूप परिवर्तन गरेको छ। प्रकृति जसरी चल्नुपर्ने त्यसरी नै चलिरहेको बेला काठमाडौँ भने आफ्नो पुरानो रूप बिर्सिएर एउटा नयाँ सहरमा परिवर्तन भएको छ। लकडाउनमा जीवन जोगाउन भनेर हामी घर बसिरहेको बेला हाम्रा सम्झनामा रहेको काठमाडौँको पुराना सडक अहिले चिन्नै नसकिने गरी रूपान्तरण भएका छन्। यो सिंहदरबार, त्यही सिंहदरबार जुन कुनै दिन मान्छे र सवारी साधनको भिडले अस्तव्यस्त हुने गर्थ्यो। अहिले यहाँ फाटफुट्ट मात्र साधन देखिने गरेका छन्। काठमाडौँको मध्य भागमा रहेको र कुनै बेला गाडी र मान्छेको भिडले अस्तव्यस्त रहने यो बाटोमा सरकारले अनुमति दिएका केही निर्माणका लागि प्रयोग हुने सवारी साधन र थोरै निजी सवारी साधन मात्र यहाँ देखिन थालेका छन्। यसकै छिमेकी सर्वोच्च अदालत पनि आफ्नो अगाडि फैलिएको खाली सडक हेरेर समय बिताउन बाध्य बनेको छ। देशका नागरिकको सुरक्षार्थ अपनाइएको लकडाउनले पुरै काठमाडौँ उपत्यका अहिले सुनसान बनेको छ। विश्व सम्पदा सूचीमा पर्न सफल भएको अति नै व्यस्त रहने काठमाडौँ या भनौँ बसन्तपुर दरबार स्क्वेयरको पनि त्यस्तै स्थिति छ। मध्ययुगीन मन्दिर र दरबार मुख्य आकर्षण रहेको यो ठाउँमा कुनै दिन हजारौँ नेपाली र अन्तर्राष्ट्रिय पर्यटकको भिड लाग्ने गर्थ्यो। श्वेत भैरवको मुकुट, जसलाई वर्षको एक दिन इन्द्रजात्राको अवसरमा मात्र देखाइने गरिन्थ्यो, अहिले भने खुल्ला देखिएको छ। जसरी बसन्तपुरका गल्लीहरू एकाएक खाली भएका छन्, ठिक त्यसरी नै नेपालकै ठूलो व्यापारिक स्थलमा गनिने न्यू रोड पनि खाली भएको छ। न्यू रोडमा अहिले बन्द सटर र खाली सडक मात्र हेर्न पाइन्छ। यही खालीपनको बीचमा कहिलेकाहीँ खाद्यान्न र अति आवश्यक सामग्री बोक्ने सवारी साधन भने देख्न पाइन्छ। केही मानिस भने आफ्ना संस्कृति र सम्पदाको संरक्षण गरेर आफ्नो समय बिताइरहेका छन्। त्यस्तै नेपालको पहिलो क्लक टावर घण्टाघर सफा आकाशलाई समय बताइरहेको छ। त्यही घण्टाघरको घडीको आवाज सुनिने दूरीमा रहेको नारायणहिटी दरबार सङ्ग्रहालय पनि उत्तिकै शान्त छ। दरबार मार्गमा रहेको मल र रेस्टुरेन्टहरू पनि नारायणहिटी दरबार सङ्ग्रहालय झैँ शान्त बस्न बाध्य छन्। छेउमै रहेको सम्झनामा बनेको शहीद गेटको पनि अवस्था त्यस्तै छ। यसको सँगै नेपाली सेनाको मुख्यालय रहेको छ। त्यसको केही पर 2072 को महाभूकम्पमा परेर भत्किएको धरहरा यो शान्त समयमा फेरि बिस्तारै निर्माण हुँदैछ। त्रिपुरेश्वर अनि त्यही रहेको दशरथ रङ्गशालाको छेउबाट बेला बेलामा मात्र गाडी गुडिरहेका छन्। सहरका बाँकी ठाउँहरूको पनि स्थिति उस्तै छ। हामीले देख्दै आएको यो सहर एउटा फरक शैलीमा चल्न थालेको छ। छेउमा फूल फुलेर सजिएका खाली सडक, फाटोफुट्टो देखिने सवारी साधन, केही सुरक्षाकर्मी, शान्त पार्कहरू हाम्रो पुरानो काठमाडौँको नयाँ पहिचान बन्दै गएका छन्। हामीले देख्दै आएको सहर एउटा फरक शैलीमा चल्न थालेको छ। हाम्रो दैनिकी जुन हिसाबले चलिरहेको थियो, आज एकाएक रोकिएको छ। यसले हामीलाई हाम्रो सहर र हाम्रो सहरलाई हामीबाट अलग बनाएको छ। हाम्रो सहरले भने पहिलोपल्ट आनन्दको सास फेर्न पाएको छ र वास्तवमा खुसी छ। बतासमा धुलो नभएकोले, सडक सफा भएकोले, आकाश उज्यालो भएकोले एउटा प्रदूषणमुक्त काठमाडौँ हामीले देख्न पाएका छौँ। सबैलाई थाहै छ, समय सधैँ एकनास रहँदैन। यो लकडाउन पनि एक दिन अवश्य अन्त्य हुनेछ। लकडाउन सकिएपछि हामी फेरि सडकमा निस्कनेछौँ। त्यति बेलासम्म हामीले एउटा पाठ सिक्नु छ। आफ्ना घरबाट निस्केपछि पनि आफ्नो सहर र प्रकृतिलाई जोगाइरहनु हाम्रो कर्तव्य रहनेछ। हाम्रो सहर र प्रकृति नै हाम्रो घर हो भनी हामीले बुझ्नुपर्नेछ।